हजुर, सम्पूर्ण देश विदेशमा छरिएर बस्नुभएका आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार छ, स्वीकार्नुहोला। मेरो घर चाहिँ 6 नम्बर प्रदेश कर्णाली सुर्खेत। मेरो जन्मभूमि चाहिँ जन्मघर चाहिँ महाबु गाउँपालिका काशीकाँत दैलेख हो। हाल म चाहिँ दुबईमा छु, कामको सिलसिलामा, वैदेशिक रोजगारीको सिलसिलामा म दुबईमा छु। यो कोभिड-19 कोरोना जस्तो रोगले विश्वभरि महामारी फैलिएको समयमा हामी सम्पूर्ण नेपाली नागरिकहरू एकजुट हुनुपर्छ। हामी यसको लडाइँ लड्नुपर्छ पर्दछ। हामीले सेनिटाइजर, मास्क जस्ता यो सामग्रीहरू युज गर्नुपर्दछ हैन। घरबाट बाहिर ननिस्किने, अपरिचित व्यक्तिहरूसँग हात नमिलाउने, अनि साबुन पानीले हात धुने, हात मिलाइसके पनि, अनि तातो पानी पिउने। जस हामीले अब हाम्रो भनौँ न इम्युनिटी पावरलाई एकदम बढाउने काम गराउनु पर्दछ र रोगसँग लड्ने क्षमता बढ्दछ। त्यसैले हामीलाई रोग नियन्त्रण, एउटा रोग लाग्न दिन सक्ने एउटा जुन हुन्छ नि, रोग लाग्न सक्ने जुन सम्भावना हुन्छ नि, त्यसलाई चाहिँ एकदमै कमी गर्दछ। त्यसैले कर्णाली प्रदेश 6 नम्बर महाबु गाउँपालिकादेखि वैदेशिक रोजगारीको सिलसिलामा भारत जानु भएका र कोभिड-19 को कारणले अलपत्र पर्नु परेका, खाना बस्नको समस्या भएको हुँदाखेरि चाहिँ महाबु गाउँपालिकाको अध्यक्ष आदरणीय जंग बहादुर शाहीजीको पहलमा प्रदेश सरकारसँग समन्वय गरी अत्यन्तै जोखिमपूर्ण कामलाई चुनौती दिँदै सामना गर्दै आफ्ना नागरिकहरूलाई घर फर्किने व्यवस्था मिलाउनु हुने श्री जंग बहादुर शाहीज्यूलाई मेरो हृदयदेखि नै धन्यवाद छ। यतिखेर हामीले कसैको आलोचना गर्नु हुँदैन। राम्रो काम नराम्रो काम हुन सक्छ, केही कमी कमजोरी हुन सक्छन्, त्यसमा चाहिँ हामीले सबैले हौसला प्रदान गर्न सक्नुपर्छ, सहयोग गर्नुपर्छ। यतिखेरमा मिलिजुली जानुपर्छ, हामी एक आपसमा मिल्न सक्नुपर्छ। आफ्नो जन्मभूमि देख्न सकिँदैन कि भन्ने अवस्थामा अलपत्र परेका आफ्ना नागरिकहरूलाई ट्रान्सपोर्टको व्यवस्था, खानपिनको व्यवस्था र साथै क्वारेन्टाइनको व्यवस्था मिलाउनलाई विभिन्न स्कुलहरूमा सहकार्य गर्नुभएको छ, मिलाउनु भएको छ। मिलाउँदा मिलाउँदै पनि केही कमी कमजोरी होलान्, त्यसमा हामी सबैले हातेमालो गर्न सक्नुपर्दछ र आलोचना गर्नु चाहिँ हुँदैन। यस्तो अवस्थामा चाहिँ सबै मिलिजुली जानुपर्छ है। अब मैले चाहिँ पाएको जानकारी अनुसार अहिलेसम्मलाई दैलेख महाबु गाउँपालिकामा 1000 जना भित्रिसकेका छन् हैन। तर तिनीहरूलाई अब कसरी व्यवस्थित गर्ने, कस्तो ठाउँमा लगेर राख्ने हैन, हुन्छ नि त हाम्रो गाउँघरतिर त विरोध गरेर हुइट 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 गरेर अलिकति यस्तो छ उस्तो समस्या गरेर समस्या पारेर अब घरसम्म आइपुग्यौँ, अब यहाँदेखि फुत्क्यौँ र घरतिर जाम भन्ने एउटा सोच विचार राखेका कोही त्यस्ता व्यक्ति हुनुहुन्छ भने यस्तो अवश्य पनि नगर्नुहोला। किनकि हजुर भनौँ न त्यसैलाई कसैलाई कसैलाई धम्की दिएर जबरजस्ती गरेर घर प्रवेश गर्नुभयो भने हजुरसँग कोरोना हुनसक्छ होइन। कोरोनाले गर्दाखेरि हजुर लगायत हजुरका घर फ्यामिलीहरूलाई चाहिँ असर गर्न सक्छ, भोलि गाउँभरि महामारी फैलिन सक्छ। त्यसैले धैर्य गरिदिनु होला, गाउँपालिकाको नीति नियम मानिदिनु होला होइन। मैले अब जानकारी पाएअनुसार 1000 जना चाहिँ भित्रिसकेको जानकारी पाएको छु है। 1000 जना मध्येमा वडा नम्बर 1 जयन्ती माविमा 212 जना, मष्टप्राबीमा 100 जना, ऐरानीको माविमा 200 जना, बाँसीका 3वटा विद्यालयमा 250 जना, गैँडाबासको माविमा 350 जना, प्राय सबै विद्यालय फुल भइसकेको। साथै महाबु गाउँपालिकाले हालसम्मलाई चाहिँ 60 जनाको PCR check जाँच गरिसकेको छ र सबैको रिपोर्ट नेगेटिभ आएको छ। त्यो चाहिँ एकदम राम्रो कुरा हो, नेगेटिभ आएको छ। त्यसैले चाहिँ हामी सब सम्पूर्ण भनौँ न त्यहाँ भएका जति पनि आम नागरिक छौँ, आम दाजुभाइ दिदीबहिनीहरू छौँ, सबैले भनौँ न राम्रो किसिमले व्यवस्थापित तरिकाले चाहिँ राख्नुपर्छ होइन। व्यवस्थित हामीले गर्न सकेनौँ भनेपछि भोलि चाहिँ महामारी फैलिन सक्छ। अहिले हालसम्मको जुन यो भनौँ न यो रिपोर्ट 60 जना मध्येमा 60 जनाको चाहिँ नेगेटिभ आउँदाखेरि चाहिँ एकदम खुसीको कुरो हो। साथै अब हाम्रो भनौँ न प्रदेशमा नै, हाम्रो प्रदेशमा एउटा हाम्रो गाउँपालिकामा होइन अलिकति स्वास्थ्य सामग्रीको समस्या भएको पनि मैले जानकारी पाएको थिएँ है। स्वास्थ्य सामग्रीको कमी भएको हुनाले हामीले प्रदेश सरकारसँग प्रदेश सरकारको ध्यान जाओस् होइन, प्रदेश सरकारलाई ध्यान जाओस्, हामीले प्रदेश सरकारलाई ढकढकाउनु पर्छ र हामी सबै नागरिकहरूले हामी सबै मिलेर प्रदेश सरकारलाई चाहिँ दबाब दिनुपर्छ। यो स्वास्थ्य सामग्रीको लागि हामीले प्रदेश सरकारलाई दबाब दिनुपर्छ। यदि यो भनौँ न दबाब नदिएर यो प्रदेश सरकारले वास्ता गरेन भने चाहिँ भोलि स्वास्थ्य सामग्रीको कमी र चेक जाँचको कमीले गर्दाखेरि चाहिँ महामारी फैलिन सक्छ। र अर्को कुरो मैले हिजो आज केही त्यस्ता पोस्टहरू देखेँ, जस्तै अब विरोधी खालका के भनौँ न अब यो यस्तो भएन उस्तो भएन, यस्तो गर्यो उस्तो गर्यो होइन। यो अहिले कुनै चुनाव हुन लागेको होइन, यो चुनाव हुन लागेन, मेरो यो पार्टी, मेरो त्यो पार्टी, मेरो यो मान्छे, मेरो त्यो सपोर्टर भन्ने त्यो कुनै पनि खालको विरोधी कामहरू हामीले गर्नु हुँदैन, त्यो हुँदैन। मैले देखेँ, केही भिडियोहरू देखेँ, केही पोस्टहरू देखेँ होइन। अब त्यत्रो मान्छेहरूलाई अब व्यवस्थापन गर्न पनि अलिक गाह्रो हुन्छ, दाउदाउ हुन्छ होइन। त्यहाँका बासिन्दाहरूले, त्यहाँका जनसमुदायहरूले भनौँ न महाबु गाउँपालिकासँग हातेमालो यदि गरेन भनेपछि महाबु गाउँपालिकाले मात्रै चाहेर केही हुँदैन, गर्न पनि सक्दैन। हामीले महाबु गाउँपालिकालाई सहयोग गऱ्यौँ, हौसला बढायौँ भनेपछि एकदम राम्रो हुन्छ, नियन्त्रण हुन्छ, रोग फैलिन दिन्न होइन। भोलि त्यस्ता खालका समस्याहरू आउनन्, समस्याहरू पर्दैनन्। म अर्को कुरा चाहिँ के भन्छु भने अब त्यस्ता खालका व्यक्तिहरूलाई है, जसले चाहिँ अब भनौँ न विरोधी काम गर्नुभएको छ, जसले चाहिँ अब यस्तो भएन उस्तो भएन भन्ने एउटा कम्प्लेन गर्नुभएको छ, अब त्यस्ता व्यक्तिहरूलाई चाहिँ म के भन्छु भने भिआइपी बेडमा सुत्नेहरूलाई र भिआइपी खाना खानेहरूलाई होइन, अहिलेको स्थितिमा चाहेर पनि कसैले उपलब्ध गराउन सक्दैन। अहिलेको स्थितिमा चाहेर पनि कसैले उपलब्ध गराउन सक्दैन। आलोचना नगरिदिनु होला होइन। गाउँपालिकाको अध्यक्षज्यूको मनोबल गिराउने काम कसैले पनि नगरिदिनु होला, हौसला बढाउने काम गरिदिनु होला। अहिलेको स्थितिमा सबैले, हामी सबै मिलेर गाउँपालिकालाई कसरी हुन्छ हामीले भनौँ न हौसला बढाउने काम गर्नुपर्छ, मद्दत गर्ने काम गर्नुपर्छ, सहयोग गर्ने काम गर्नुपर्दछ र व्यवस्थित गर्ने काम गर्नुपर्दछ। यतिखेरको स्थितिमा सबै नागरिकको दायित्व हो गाउँपालिकासँग मिलिजुली सहकार्य गर्न, बाहिरबाट आएका दाजुभाइहरूलाई कसरी व्यवस्था भनौँ न व्यवस्थापन गर्न, कोरोना जस्तो महामारी रोग फैलिन नदिन, आफ्नो गाउँ समुदायलाई कसरी सुरक्षित राख्ने, गाउँपालिकाका अध्यक्ष ज्यू लगायत अन्य टिमहरूलाई कसरी हौसला बढाउने र बढाउन सकिन्छ र आफ्नो घरमा भएका गुन्द्री हुन्छन् त, कम्बल, ब्ल्याङ्केटहरू, त्यस्ता सामग्री ल्याएर पनि हामीले सहयोग गर्न सक्छौँ। किनकि अब त्यो सबै कुराहरू गाउँपालिकाले नै प्रोभाइड गर्ने, एउटा गाउँपालिकाले नै बनाउनुपर्छ, किन्नुपर्छ, ल्याउनुपर्छ भन्न साध्य हुँदैन, बजेटले पनि भ्याइँदैन होइन। सक्दो सहयोग गर्नु हामी सबै दाजुभाइ दिदीबहिनीहरूको, त्यहाँका सम्पूर्ण वासीहरूको जिम्मेवारी हो, दायित्व हो होइन। सिर्फ गाउँपालिकाको जिम्मेवारी होइन। यो नसम्झिनु होला। गर्दा गर्दै अब केही त्यस्ता कमी कमजोरी हुन सक्छन् गाउँपालिकादेखि होइन, कसैले आलोचना नगरिदिनु होला है, नगरिदिनु होला, विरोध गर्ने काम नगरिदिनु होला। मैले भनिसकेँ, यो कुनै यो चुनावी मैदान होइन, चुनाव गर्ने टाइम होइन, त्यसैले यो आलोचना कसैले नगरिदिनु होला। यतिखेर चाहिँ मान्छेलाई कसरी भनौँ न आफ्नो घरको मुख देख्न पाऊँ, आफ्नो जन्मभूमिको मुख देख्न पाऊँ, आफ्नो कन्ट्रीको मुख देख्न पाऊँ भन्ने एउटा भनौँ न सोच विचार छ, मनमा डर छ। अब त्यस्तो भएर पनि अब हामी यस्तो प्रदेशमा छौँ होइन, प्रदेशमा हामी पनि अब सेफ छौँ। त्यही पनि अब तपाईँहरू त्यहाँ भनौँ न त्यहाँ भारतदेखि चाहिँ हाम्रो गाउँपालिकाले जसरी उद्धार गरेर आफ्नो गाउँ समेत लगेर एउटा क्वारेन्टाइनको व्यवस्था गरेको छ, त्यसमा चाहिँ हामी सबै खुसी हुनुपर्छ होइन। कसैले चाहिँ आलोचना नगरिदिनु होला। हाम्रो गाउँपालिका, म फेरि पनि भन्दैछु, हाम्रो गाउँपालिकाको अध्यक्षज्यू लगायत अन्य टिमहरूलाई सहयोग गरेर हौसला बढाइदिनु होला। अहिलेको स्थितिमा भनौँ न आफ्नो जन्मभूमि नै समेत देख्न नपाउने के अवस्थामा अब गाउँपालिकाको अध्यक्षले भनौँ न एउटा घरसम्म पुग्ने वातावरण जुन मिलाइदिनु भएको छ, त्यसैले उहाँलाई हामीले धेरै धेरै धन्यवाद दिनुपर्छ होइन, दिनुपर्दछ। र अझै पनि जे होस् राम्रो काम गर्दै जानुभएको छ। अझै पनि अन्य अब धेरै अब कति होलान् अब यो सयौँको सङ्ख्यामा भारतमा अझै पनि अलपत्र परेका होलान् होइन, उनीहरूलाई पनि बिस्तारै व्यवस्थापन गरेर अब ल्याउन चाहिँ पहल गर्नुहुन्छ होला होइन, गर्नुहुन्छ होला। मैले देखेअनुसार अब अन्य गाउँपालिकाभन्दा अन्य जिल्लाहरूभन्दा होइन हाम्रो चाहिँ महाबु गाउँपालिकामा एकदम व्यवस्थित तरिकाले भनौँ न एकदम आफ्नो नागरिकलाई माया गरेर होइन, आफ्नो नागरिकलाई कसरी हुन्छ आफ्नो जन्मभूमिसम्म ल्याएर छोडिदिउँ भन्ने एउटा जुन धारणा हाम्रो अध्यक्ष श्री जंग बहादुर शाही ज्यूले देखाउनु भयो होइन, उहाँलाई चाहिँ अब धेरै धेरै धन्यवाद छ, मेरो हृदयदेखि नै धन्यवाद छ होइन। सबै त्यहाँका गाउँवासीहरूले, सबैले त्यहाँका समुदायका मान्छेहरूले होइन एक आपसमा मिलिजुली एक आपसमा सहकार्य गरेर कोरोना जस्तो अब महामारी रोगहरू फैलिन नदिनु होला होइन, नदिनु होला। तर यो कोरोना भन्ने त्यति खतरा रोग पनि होइन। यदि हामी समयमै सतर्क भएर हिँड्यौँ भनेपछि समयमै हामीले बुद्धि भनौँ न बुद्धि लगाएर त्यस्ता खालका क्रियाकलापहरू गऱ्यौँ भनेपछि हामी जस्तै हुन्छ नि त अब हाम्रो रोगसँग लड्न सक्ने क्षमता, इम्युनिटी पावर बढाउने, जस्तै कागती पानी खाने बेलामा मौकामा होइन, अदुवा पानी हुन्छ, ल्वाङ सुकमेलहरू त्यस्ता हालेर अनि हुन्छ नि अब मास्कहरू प्रयोग गर्ने, घरभन्दा बाहिर जानुभन्दा पहिला अब हातमा ग्लोभ्सहरू प्रयोग गर्ने। अब हाम्रो गाउँमा हातमा ग्लोभ्सहरू नभए पनि अब सेनिटाइजर त अब उपलब्ध होला सायद, अब सेनिटाइजरको युज गर्ने होइन। किनकि यो हामीले मास्क प्रयोग गरेनौँ भने हामीले अब न अपरिचित व्यक्तिसँग हात मिलायौँ भनेपछि कस्तो हुन्छ त्यो कोरोना लागेको मान्छेले भनौँ न कोरोना लागेको व्यक्तिले हाच्छिउँ गर्दाखेरि खोक्दाखेरि त्यो कीटाणु चाहिँ हावाको द्वारा पास भएर अन्य भनौँ न अन्य मान्छेहरूलाई चाहिँ श्वास प्रश्वास लिँदाखेरि चाहिँ यो नाकमा गएर अड्किन्छ या मुखमा गएर अड्किन्छ होइन। तर मुखमा र नाकमा अड्केको दुई दिनभित्र होइन, 2 दिन 3 दिनसम्मलाई मुखमा बस्छ क्या, भित्र जाँदैन होइन। त्यतिखेरको स्थितिमा हामीले तातो पानी तताएर होइन खायौँ, त्यस्ता अब इम्युनिटी पावर बढाउने खालका भनौँ न औषधिहरू युज गऱ्यौँ, जस्तै प्यारासिटामोल टाउको दुखेको अवस्थामा अनि त्यो ज्वरो आएको अवस्थामा यो के भन्छ प्यानाडोल, त्यस्ता खालका औषधिहरू हामीले युज गऱ्यौँ भनेपछि हामीलाई त्यति छुन सक्दैन होइन। हामीले मेन भनेको तातो पानी युज गर्नुहोस्, तातो पानी युज गर्नुहोस्। तातो पानीले त्यो यहाँ घाँटीमा हुन्छ नि, घाँटीमा बसेको त्यो कोरोनाको कीटाणुहरू त्यो भित्र पेटमा पेलिने काम गर्छ। पेटमा पेलिने काम गरेपछि त्यो पेटबाट सिधा बाहिर आउँछ, त्यसमा केही हुन्न। जब हामीलाई अब घाँटीमा रहेर फोक्सोमा अट्याक गरेपछि मात्रै मान्छेलाई असर गर्ने हो होइन। त्यही भएर हामी जति पनि अब भनौँ न आम समुदायहरू, आम नेपाली नागरिकहरू सचेत हुनुपर्दछ, किनकि भोलि त्यस्ता किसिमका केही समस्याहरू आइपर्दाखेरि हामीसँग त्यस्ता किसिमका सामग्रीहरू छैनन्। सामग्रीहरू नभएको खण्डमा धेरै महामारी फैलिन सक्छ। त्यसैले सबै नागरिकहरूलाई, सबै आम समुदायहरूलाई सचेत रहन जानकारी गराउँदछु। एउटा कुरो हुन्छ नि, अब गाउँमा म अब गाउँसम्म पुगिसकेँ, अब यहाँदेखि चाहिँ म जसरी पनि यिनीहरूसँग लडेर, यिनीहरूलाई धम्क्याएर, यिनीहरूसँग भनौँ न झगडा गरेर मेरो पावर देखाएर म घरसम्म पुग्छु, म घर जसरी पनि छिर्छु भन्ने एउटा जुन साहस राख्नुहुन्छ नि, त्यो चाहिँ बिल्कुल गलत हो, एकदम गलत काम हो। त्यो कामलाई चाहिँ रोक्नु होला, किनकि भोलि यदि तपाईँहरूलाई मैले अघि पनि भनिसकेको छु, कोरोना लागेको छ होइन, त्यस्ता किसिमको केही भनौँ न शङ्कात्मक त्यस्तो केही बिमारी हुनुहुन्छ भनेपछि भन्नु होला होइन, भन्दाखेरि राम्रो हुन्छ, समयमा औषधि उपचार गरेपछि ठिक हुन्छ होइन। त्यस्तो भनौँ न अब कोरोना लागेको छ र म घरतिर जान्छु, त्यस्ता धम्कीहरू दिएर फुत्किन्छु भन्ने एउटा बहाना उ गर्नुहुन्छ, बिना चेक जाँच बिना हजुर घर जानुहुन्छ भने चाहिँ हजुरको घर फ्यामिली लगायत अन्य छरछिमेकीहरू लगायत पुरा गाउँवासीहरूलाई भोलि नराम्रो स्थितिमा, नराम्रो उसमा चाहिँ ल्याउन सक्छ। त्यसैले महाबु गाउँपालिकाको नीति नियम र चेक जाँच गरेर मात्रै रिपोर्ट आइसकेपछि मात्रै आफ्नो नीति नियम अनुसार चाहिँ घर जानुहोला भन्दै म सम्पूर्ण महाबु गाउँवासी आम भनौँ न जनसमुदायहरूलाई फेरि पनि नमस्कार छ। मेरो भनौँ न जन्मभूमि काँसीकाँत बडावन हो र मलाई एकदमै मेरो गाउँठाउँको माया लाग्छ, मेरो जिल्लाको एकदमै माया लाग्छ, मेरो गाउँपालिकाको एकदमै माया लाग्छ हैन। त्यहाँ भएका समुदायका मान्छेहरूको म एकदमै माया गर्छु हैन। मेरो आत्मादेखि नै एकदम सबैलाई मैले नमस्कार गरेको छु। यदि या भोलि त्यस्ता किसिमका व्यापारी आउँदाखेरि भनौँ न त्यस्ता किसिमका केही समस्याहरू आइपरेपछि म पनि अब जति सक्छु मैले पनि म सहयोग गर्नेछु, म पछि हट्ने छैन। त्यस्ता किसिमका समस्याहरू आफ्नो गाउँपालिकामा आफ्नो जन्मभूमिमा त्यस्ता खालका समस्याहरू आइपरेपछि म पछि पर्ने छैन, अवश्य पनि म साथ दिनेछु। त्यसको लागि चाहिँ मलाई अब जानकारी हुनुपर्छ हैन। म यहाँ परदेशमा छु, तैपनि यहाँ पनि म पनि अब विगत 2 महिनादेखि चाहिँ कम्पनी बन्द भएको कारणले चाहिँ म यतिकै बसिराखेको छु। म पनि घर आउने तर्खरमा हो, तैपनि अलिकति कोरोनाको साम्य भएपछि आउने मेरो विचार छ। तत्काल चाहिँ अब घर नआउने चाहिँ मेरो विचार छ, किनकि अब हामी हाम्रो देशमा त्यति अब सामग्रीहरू भनौँ न चेक जाँच गर्नको निम्ति छैन, भोलि गएर घर फ्यामिलीमा गाह्रो हुन सक्छ भन्ने सोचाइले गर्दाखेरि म चाहिँ अहिले तत्काल घर नआउने स्थितिमा छु। र सम्पूर्ण फेरि पनि म भन्छु, सम्पूर्ण गाउँवासी दाजुभाइहरूले हाम्रो अध्यक्ष श्री जंग बहादुर शाही ज्यू लगायत अन्य टिमहरूलाई सहयोग गरिदिनु होला, प्लिज सहयोग गरिदिनु होला, आलोचना नगरिदिनु होला, यतिखेर विरोध नजनाइदिनु होला। जुन ठाउँमा हुन्छ, जसुकै ठाउँमा हुनुहुन्छ होइन, सहकार्य गरेर अगाडि बढ्नु होला। हस्त, धन्यवाद।